नेकपा एकीकृत समाजवादी पार्टीमा महाधिवेशनको सरगर्मी बढेको छ। आइतबारबाट सुरु हुन गइरहेको महाधिवेशनमा पार्टीका अध्यक्ष माधवकुमार नेपाल पुनः नेतृत्वमा सर्वसम्मतिमा चयन हुने कसरतमा छन्। तर अध्यक्ष नेपाललाई टक्कर दिन पार्टीका महासचिव घनश्याम भुसाल पनि प्रतिस्पर्धामा देखिएका छन्। यसअघि पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि अध्यक्षमा उम्मेद्वार बन्ने सार्वजनिक रूपमा बताउँदै आएका थिए। तर महाधिवेशनको सम्मुखमा आएर खनाल आफ्नो दाबीबाट पछि हटेका छन्। नेता खनालले पार्टीका महासचिव घनश्याम भुसाललाई अध्यक्षमा समर्थन गर्ने भएका छन्। पार्टीका अधिकांश पदाधिकारीहरू, नेता कार्यकर्ताहरूको साथ पनि भुसाललाई नै देखिन्छ। खास गरी पार्टीका दोस्रो पुस्ताका नेताहरूले भुसाललाई अध्यक्ष बनाउनु पर्ने मत बलियो बनेको छ। भुसाललाई नेतृत्वमा पुर्याउन जनसंगठनहरू परिचालन समेत भएका छन्। पार्टीका उपाध्यक्ष घनेन्द्र बस्नेतले महासचिव भुसाललाई अगाडि सार्ने भूमिका खेलेको चर्चा छ।
अब मुलुककै सिँगै मुलुकको राजनीति नयाँ पुस्तामा जानुपर्छ भन्ने सबै पार्टीमा आवाज उठिरहेको सन्दर्भमा त्यसको थालनी हामीले नै गर्नुपर्छ, हाम्रै पार्टीले गर्नुपर्छ। त्यसो भएको हुनाले अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ वा युवा पुस्ताले नेतृत्व गर्नुपर्छ पार्टीको र मुलुकको पनि। त्यसो भएको हुँदा त्यसको लागि उपयुक्त पात्र घनश्याम भुसाल हुनुहुन्छ भन्ठानेर मान्छेहरूले अब सवाल पनि उठाएका छन् र यो के अरे मतलब घनश्यामजीले पनि आफै म अगाडि सर्छु भनेर अगाडि सर्नु भएको छ।
सम्मानित नेता खनालले पनि महासचिव भुसाललाई नै समर्थन गर्ने भएपछि अध्यक्ष माधव नेपालले महाधिवेशन मार्फत नेतृत्वमा निरन्तरता पाउनेमा आशंका छ। यद्यपि पार्टीका एक पक्षका नेताहरूले भने माधव नेपालकै नेतृत्वमा एमालेबाट विद्रोह गरेर आएको हुनाले एक कार्यकाल नेपाललाई अध्यक्ष बनाउनु पर्ने बताउँछन्। संसदीय व्यवस्थामा पार्टीको अध्यक्ष पनि संसदबाटै भयो भने मात्र पार्टीको आकर्षण हुने भन्दै अध्यक्ष नेपाललाई अघि सार्नुपर्ने पार्टीका नेताहरूको भनाइ छ। महासचिव भुसालको नाम चर्चामा आए पनि उनको औचित्य नरहेको पार्टीका केही नेताहरूको भनाइ छ।
पार्टीको अध्यक्ष पनि सांसदबाटै भयो भने मात्रै आकर्षण हुन्छ। त्यसैले सांसदभित्रैबाट अध्यक्ष बन्नुहुन्छ। हिजोको दिनमा विद्रोहको नेतृत्व माधव नेपालले गर्नुभयो र अहिले पनि त्यसको जस्टिफाइड हुन सकेको छैन। महाधिवेशनपछि जस्टिफाइड पनि गर्नुपर्नेछ। त्यो कारणले फेरि एकपटक उहाँको विकल्प छैन। तर घनश्याम कौडेल विद्रोह गर्न सक्नु भएन, पछि मात्रै पार्टीसँग जोडिनुभयो। त्यसैले कोही कोहीले मान्छेले नाम लिएका होलान्, तर त्यसको कुनै अर्थ हुँदैन।
नयाँ पार्टी बनाएपछि माधव नेपालले सशक्त नेतृत्व गर्न नसकेको, निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको, सरकारमा रहेर पनि पार्टीको उपस्थिति देखाउन नसकेको भन्दै पार्टीका अधिकांश नेताहरू नेपालको विकल्पका रूपमा भुसाललाई अध्यक्षमा अघि सारेका छन्। नेता खनाल पनि भुसालको साथमा देखिएपछि नेपाललाई निकै सकस तुल्याएको छ। यद्यपि अझै पनि नेताहरू सर्वसम्मतिमा नेतृत्वको टुङ्गो लगाउन प्रयासरत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।